सन्धिखर्कबाट भँडारसम्मको खण्डमा हामीले सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाकै कार्यक्षेत्रभित्र पर्छ र अब बिचमा 2 किलोमिटर मात्रै कालोपत्रे गर्न बाँकी छ। अब यो आउने बर्खा सकिने बित्तिकै 2 महिनाभित्रमा हामी त्यो खण्ड कालोपत्रे सम्पन्न गर्छौँ। भँडारदेखि रतनमारेसम्मको करिब 6 किलोमिटर सडक खण्ड चाहिँ मदन भण्डारीको एलाइनमेन्टसँग ओभरल्याप भएको हुनाले उक्त खण्ड चाहिँ मदन भण्डारीले नै निर्माण गर्नेछ र रतनमारेदेखि सौतामारेसम्मको करिब 7 किलोमिटर सडक खण्ड यसै योजना अन्तर्गत पर्छ र यदि हामीलाई चाहिँ बजेट सुनिश्चितता भएमा त्यो खण्ड पनि हामीले ठेक्का व्यवस्थापन गर्न सक्छौँ। सौतामारे पुगेपछि अर्घाखाँची खण्ड सम्पन्न हुन्छ, त्यसपछि हामी गुल्मी खण्ड सुरुवात गर्छौँ। सौतामारेदेखि पुर्कोट दहसम्मको करिब 6 किलोमिटर मदन भण्डारीले नै ठेक्का व्यवस्थापन गरेर अहिले निर्माण कार्य हुँदैछ भने पुर्कोट दहदेखि अर्खबाङसम्मको ठेक्का व्यवस्थापन भई कालोपत्रे सडक निर्माण कार्य अहिले चालु अवस्थामा छ।
अनि यो सयो रह्यो गुल्मीबाट। अनि गुल्मी सम्पन्न गर्दै बागलुङ टच गर्ने त्यो सडकको अवस्था र अन्तिम इपिसेन्टर जुन ढोरपाटन भनिएको छ, यो सडक गएर रोकिने अन्तिम पोइन्ट अहिलेसम्मको अवस्थामा कहाँ हो र त्यहाँसम्मको तयारी के हो त?
गुल्मी जिल्लामा हामीले 3 किलोमिटर मात्रै ठेक्का व्यवस्थापन गर्न बाँकी छ। अरू लम्बाइ अरू सडक खण्डको हामीले ठेक्का व्यवस्थापन गरिसकेका छौँ। बागलुङ खण्डमा गुल्मीको गङ्गरेबाट बागलुङ सुरु हुन्छ र बागलुङ खण्डमा करिब 60 किलोमिटर हो। 60 किलोमिटर सडक खण्डमध्ये जम्मा 3 किलोमिटर मात्रै, त्यो पनि बुर्तिबाङदेखि फल्लेगढसम्म 22 किलोमिटर हामीले ग्राभेल सडक सम्पन्न गरेका छौँ। फल्लेगढदेखि रुद्रतालसम्मको 3 किलोमिटर जुन उकालोको जुन टर्निङ छ त्यो ठाउँमा चाहिँ हामीले कालोपत्रे सडकको लागि ठेक्का व्यवस्थापन गर्न सकेका छौँ र ग्राभेल गरेको जुन स्थान छ उक्त स्थानमा पनि डिएलपी सकिसकेपछि हामीले चाहिँ पक्की सडकको ठेक्का व्यवस्थापन गर्छौँ र यहाँले भने जस्तो अन्तिममा 4 किलोमिटर सडक खण्ड रुद्रतालदेखि ढोरपाटनसम्मको 4 किलोमिटर सडक खण्ड चाहिँ अहिले ग्राभेल स्टारकै सडक खण्ड छ। उक्त सडक खण्डलाई हामी यही आर्थिक वर्षमा नै ठेक्का व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ।
दर्शकहरू, यति बेला हामी सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाको प्रमुखसँग अर्घाखाँची स्थित सन्धिखर्कमा रहेको यस योजनाको अफिसमा योजना प्रमुखसँग कुराकानी गर्दैछौँ। गागल वहादुर भण्डारी हामीसँग प्रत्यक्ष अफिसियल संवादमा हुनुहुन्छ। यो सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडकको परिचय, वर्तमान अवस्थासम्म अर्थात् 2083-84 को तयारी हुनुभन्दा पहिला 82-83 सम्पन्नको कामको प्रगति र टोटल यो योजनाको अन्तर्गत रहेको बाटोको अवस्थाबारे कुराकानीमा जोडेका छौँ। अब के महत्त्वपूर्ण विषयवस्तु छन् जुन प्रत्यक्ष अर्घाखाँची, पाल्पा, रूपन्देही अनि गुल्मी र बागलुङसम्म जोडिने प्रत्यक्ष नागरिकसँग अथवा सरोकारवालासँग जोडिने विषयवस्तु। सबैभन्दा पहिला त सुरुदेखि कञ्चन खोलाबाट अगाडिपट्टि रूपन्देहीको क्षेत्र भएको कारणले त्यो रूपन्देहीको सम्पन्न भइसकेको अवस्था, अनि पाल्पाको खुर्सानीसम्म आउने क्रममा त्यहाँ पनि जङ्गल क्षेत्र भएको र वन क्षेत्रबाट पनि त्यस्तो चाहिँ डिस्टर्ब नभएको जस्तो भएको कारणले गर्दा त्यहाँ पनि आम नागरिकबाट चाहिँ त्यस्तो चाहिँ समस्या रहेको चाहिँ हामीले कम पाएका छौँ। अनि खुर्सानी हुँदै हामी ढुङ्ग्रे खोलासम्म आयौँ। ढुङ्ग्रे खोलासम्म पनि त्यो बाटो पूर्ण रूपमा सम्पन्न भएको देखियो। अनि जब ढुङ्ग्रे खोलाबाट पटौटी निगाली देउरालीसम्म आउँदै गर्दा पनि त्यो बाटो चाहिँ पूर्ण भएको अवस्था छ। अनि ढुङ्ग्रे अब निगाली देउरालीदेखि मैदानसम्मको बाटोको अवस्था हेर्दै गर्दा त्यो पनि क्लियर भएको छ। अब र यो मैदानदेखि पालीसम्म पुग्दै गर्दा त्यो बिचमा केही घरहरू आवश्यकता अनुसार सडकले मागे अनुसार भत्काउनु पर्ने अथवा स्थानान्तरण गर्नुपर्ने अवस्था देखिएको छ। त्यहाँ यही सडकले घर भत्काउने अवस्थालाई लिएर त्यहाँ केही स्थानीयहरू बिचमा पटक पटक गुनासा पनि रहने गए, तपाईँहरू पनि गएर त्यहाँ भेट्नुभयो। अहिले वर्तमान अवस्थामा मैदानबाट पालीसम्म खगडीसम्मको यो अवस्था चाहिँ के छ, तयारी कहाँ पुगेको छ?
यहाँहरूले भने जस्तै मैदानदेखि खगडीसम्मको करिब 9 किलोमिटर सडक खण्डमा 5वटा घरहरू मात्रै हामीले सिफ्ट गर्नुपर्नेछ र 5वटै घरको चाहिँ क्षति जति क्षतिपूर्ति दिनुपर्ने हो उसको मूल्याङ्कन भइसकेको छ। हाम्रो चाहिँ जिल्लामा सिडिओ साहबको अध्यक्षतामा एउटा कमिटी हुन्छ, कमिटीबाट डिसिजन भइसकेको छ र क्षतिपूर्ति डिसिजन भइसके पछाडि 5वटा मध्ये 3वटा घरधुरीले उहाँहरूले एक्सेप्ट पनि गरिसक्नु भएको छ र उहाँहरूकोमा क्षतिपूर्ति उहाँहरूको खातामा गइसकेको छ।
तर दुईवटा घरहरूले चाहिँ अब उहाँहरूले आफ्नो क्षतिपूर्तिमा चित्त नबुझाएर अथवा आफ्नोतिर भन्दा नि अर्कोकोतिर पेलिएदेखि हुन्थ्यो, आफ्नो घर चाहिँ बस्थ्यो भन्ने हिसाबले उहाँहरूले लिन अहिलेसम्म इन्कार गर्नुभएको छ। तर हामीले उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ, यो चाहिँ नितान्त नेपाल सरकारको लगानीमा भएको सडक र यो नेपाल सरकारको लगानीमा भएको सडकमा हामीले मुआब्जा दिन सक्दैनौँ, जस क्षतिपूर्तिको मात्रै प्रावधान भएकोले यो क्षतिपूर्ति लिएर आफ्नो घर संरचना त्यहाँबाट हटाएर सडक निर्माणमा सहयोग गर्नको लागि हामीले अनुरोध गरेका छौँ र गाउँपालिकालाई पनि अनुरोध गरेका छौँ। मलाई लाग्छ अब 1-2 महिनामा यो समस्या समाधान हुन्छ पनि होला। उहाँहरूलाई पनि कालोपत्रे सडक छिटै बनोस् भन्ने उहाँहरूको पनि चाहना छ। अब खालि अलिकति मुआब्जा पाइन्छ कि भन्ने उहाँहरूको चाहना होला। अब उहाँहरूलाई हामीले क्लियर गरेका छौँ कि मुआब्जा पाइन्न, यसमा चाहिँ तपाईँहरू अब मुआब्जाको लागि मुआब्जा पाइन्छ कि भनेर अल्मल्याएर नराखिदिनु होला भनेको छौँ। सायद अब 1-2 महिनामा हट्नु पनि हुन्छ होला।
अब आयो पालीको खडीदेखि बलेबाङसम्मको सडक पिचको कन्डिसन, यसै वर्ष सम्भवतः सुरु हुन्छ।
हो, हामीले ठेक्का व्यवस्थापन प्रक्रियामा छ अहिले। हाम्रो टेक्निकल खोलेको पनि 5-7 दिन भयो। अहिले टेक्निकल इभ्यालुएसन हुँदैछ। टेक्निकल इभ्यालुएसनमा पास भएका निर्माण व्यवसायीहरूको हामीले फिनान्सियल चाहिँ आर्थिक प्रस्ताव माग खोल्छौँ। यो प्रक्रिया सम्पन्न हुन करिब करिब 1.5-2 महिना लाग्छ। 1.5-2 महिनाभित्रमा हाम्रो सम्झौता हुन्छ र निर्माण कार्य यही आर्थिक वर्षमा सुरु हुन्छ।
भनेपछि हामी अपेक्षा गर्न सक्छौँ 2083-84 को कार्य सम्पादन सम्पन्न भइरहँदै गर्दा हामी सालझण्डीबाट सन्धिखर्कसम्म पूर्ण रूपमा पिच बाटो आउन सक्ने अवस्था बन्छ।
हो, अब हाम्रो लक्ष्य नै त्यही छ। कम्तीमा सालझण्डीदेखि सन्धिखर्क जुन चाहिँ हाम्रो अर्घाखाँचीको सदरमुकाम जोड्ने मुख्य सडक हो, यो सडकलाई चाहिँ यो आर्थिक वर्षभित्र कालोपत्रे सडक निर्माण प्रक्रियामा पुरै नसके पनि निर्माण प्रक्रियामा चाहिँ लाने र कुनै पनि सडक खण्ड चाहिँ अब ठेक्का लागेको छैन है भन्ने अवस्थामा चाहिँ पुर्याउने छ।
अब अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट गुल्मी जोड्ने बिचको सडकको अवस्था कस्तो छ र गुल्मीबाट अगाडिको चाहिँ के छ प्लानिङ?
सन्धिखर्कबाट भँडारसम्मको खण्डमा हामीले सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाकै कार्यक्षेत्रभित्र पर्छ र अब बिचमा 2 किलोमिटर मात्रै कालोपत्रे गर्न बाँकी छ। अब यो आउने बर्खा सकिने बित्तिकै 2 महिनाभित्रमा हामी त्यो खण्ड कालोपत्रे सम्पन्न गर्छौँ। भँडारदेखि रतनमारेसम्मको करिब 6 किलोमिटर सडक खण्ड चाहिँ मदन भण्डारीको एलाइनमेन्टसँग ओभरल्याप भएको हुनाले उक्त खण्ड चाहिँ मदन भण्डारीले नै निर्माण गर्नेछ र रतनमारेदेखि सौतामारेसम्मको करिब 7 किलोमिटर सडक खण्ड यसै योजना अन्तर्गत पर्छ र यदि हामीलाई चाहिँ बजेट सुनिश्चितता भएमा त्यो खण्ड पनि हामीले ठेक्का व्यवस्थापन गर्न सक्छौँ। सौतामारे पुगेपछि अर्घाखाँची खण्ड सम्पन्न हुन्छ, त्यसपछि हामी गुल्मी खण्ड सुरुवात गर्छौँ। सौतामारेदेखि पुर्कोट दहसम्मको करिब 6 किलोमिटर मदन भण्डारीले पनि ठेक्का व्यवस्थापन गरेर अहिले निर्माण कार्य हुँदैछ भने पुर्कोट दहदेखि अर्खबाङसम्मको ठेक्का व्यवस्थापन भई कालोपत्रे सडक निर्माण कार्य अहिले चालु अवस्थामा छ।
अनि यो सयो रह्यो गुल्मीबाट। अनि गुल्मी सम्पन्न गर्दै बागलुङ टच गर्ने त्यो सडकको अवस्था र अन्तिम इपिसेन्टर जुन ढोरपाटन भनिएको छ, यो सडक गएर रोकिने अन्तिम पोइन्ट अहिलेसम्मको अवस्थामा कहाँ हो र त्यहाँसम्मको तयारी के हो त?
गुल्मी जिल्लामा हामीले 3 किलोमिटर मात्रै ठेक्का व्यवस्थापन गर्न बाँकी छ। अरू लम्बाइ अरू सडक खण्डको हामीले ठेक्का व्यवस्थापन गरिसकेका छौँ। बागलुङ खण्डमा गुल्मीको गङ्गरेबाट बागलुङ सुरु हुन्छ र बागलुङ खण्डमा करिब 60 किलोमिटर हो। 60 किलोमिटर सडक खण्डमध्ये जम्मा 3 किलोमिटर मात्रै, त्यो पनि बुर्तिबाङदेखि फल्लेगढसम्म 22 किलोमिटर हामीले ग्राभेल सडक सम्पन्न गरेका छौँ। फल्लेगढदेखि रुद्रतालसम्मको 3 किलोमिटर जुन उकालोको जुन टर्निङ छ त्यो ठाउँमा चाहिँ हामीले कालोपत्रे सडकको लागि ठेक्का व्यवस्थापन गर्न सकेका छौँ र ग्राभेल गरेको जुन स्थान छ उक्त स्थानमा पनि डिएलपी सकिसकेपछि हामीले चाहिँ पक्की सडकको ठेक्का व्यवस्थापन गर्छौँ र यहाँले भने जस्तो अन्तिममा 4 किलोमिटर सडक खण्ड रुद्रतालदेखि ढोरपाटनसम्मको 4 किलोमिटर सडक खण्ड चाहिँ अहिले ग्राभेल स्टारकै सडक खण्ड छ। उक्त सडक खण्डलाई हामी यही आर्थिक वर्षमा नै ठेक्का व्यवस्थापन गर्ने लक्ष्य राखेका छौँ।